बहुपहिचानबाट किमार्थ हट्नेवाला छैन। चाहे मुख्यमन्त्री जाओस्, चाहे अशोक राईज्यूले जस्तो पार्टीले छोड्नु परोस्, म यो बहुपहिचानबाट हट्नेवाला छैन। अन्याय गर्नेहरूबाट कानुनले, नियमले, न्यायको सिद्धान्तले क्षतिपूर्ति अन्यायमा पर्नेहरूले पाउनुपर्छ भन्दछ। नेकपाले जुन नाम भन्यो त्यो पास हुन्थ्यो त्यति बेला। त्यति बेला माथिको आदेश बोकेर यावतीहरू आए, नाम राजधानी विराटनगर, प्रदेशको नाम कोशी। राई किन नचिन्नु पर्ने, छेत्री मात्रै चिन्नु पर्ने? छेत्री चिन्ह भनेको छ ऊ चाहिँ एकदम गठिलो सभ्य, एउटा चाहिँ मान्छेको चित्र छ। ज्ञानी के भनेको छ, अरू एउटा बाहुनको दारीवाल बाहुनको चित्र राखिएको छ। हिजो अस्तिको कुरा होइन यो, अझै पनि होला त्यो कुराहरू। जनताको भोट ल्याएर सांसद हुने, मन्त्री हुने, मुख्यमन्त्री हुने अनि आज पहिचान छोड्ने, त्योभन्दा ठुलो धोका के हुन सक्छ? त्योभन्दा अनैतिक काम के हुन सक्छ? त्यसो हुँदाखेरि सम्पूर्ण मान्यजन अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ज्ञानी गुणी अग्रजहरू र अन्य महानुभावहरू सबैलाई म एक नम्बर प्रदेश सरकारको तर्फबाट र व्यक्तिगत रूपमा पनि विनम्रतापूर्वक शिर झुकाउँदै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला त यो ऐतिहासिक सम्मेलन भव्य सभ्य ढङ्गले सफल हुन सकोस् यो शुभकामना दिन चाहन्छु। अब यहाँ सबैको चासो नामको विषयमा छ, प्रदेशले के गर्छ, यसमा मुख्यमन्त्रीको भूमिका के हुन्छ भन्ने छ। त्यसो हुँदाखेरि मैले यसमा मात्रै बोल्दा पनि हुने हो, तर पनि हामीले काम्नुभन्दा अगाडि अलिक माथिबाट फलाक्दै ल्याउँछ, त्यस्तै दुई चारवटा कुराहरू चाहिँ यहाँ प्राककथनको रूपमा राख्न चाहन्छु। आरम्भ कहाँबाट गर्छु भने आज हामी धेरै राम्रो भनेको संविधान सयौँ वर्ष लडेर प्राप्त गरेको संविधानमा के कुरा लेखिएको छ भने अब मुलुकमा जातीय समानता हुनेछ, अरू पनि छ। अब अहिले जातीय समानता हुनुपर्छ भन्ने हाम्रो आम सहमति हो भने हिजो जातीय असमानता भएपछि हिजो अन्याय भएको रहेछ हामीमाथि भन्ने कुरा यसले प्रमाणित गर्छ। जब अन्याय हुन्छ भने अन्याय गर्नेहरूबाट कानुनले, नियमले, न्यायको सिद्धान्तले क्षतिपूर्ति अन्यायमा पर्नेहरूले पाउनुपर्छ भन्दछ। त्यस कारणले हिजो हामीलाई राज्यले अन्याय गरेको, अरू कसैले अन्याय गरेको भने अब हामीले क्षतिपूर्ति पाउनु पर्दछ। त्यो आरक्षणको कुरा हुन सक्छ, विशेषाधिकारको कुरा हुन सक्छ, पहिचानको कुरा हुन सक्छ, अथवा यस्तै यस्तै। कोही आफ्नो कमजोरीले, जन्मजातले कोही पनि पछि परेको होइन। राज्यले बनेका नियम कानुनले, त्यसले अवलम्बन गरेका नीति कार्यक्रमले पछाडि परेको हो। यसमा केही तिन चारवटा ठुला प्रसङ्गहरूलाई हामी स्मरण गर्न सक्छौँ। पहिलो त जात व्यवस्था नै खास जातलाई अगाडि बढाउने, खास जातलाई पछि पार्ने ढङ्गले भयो। नेपालमा अथवा दक्षिण एसियामा कामको आधारमा जात अथवा जातको आधारमा काम भनेपछि शूद्र र वैश्यलाई सम्पत्ति, शक्ति, शिक्षाबाट वञ्चित गरियो। हेर्नुहोस्, नियम के बनायो, फेरि पेसा व्यवसाय त्यसलाई परिवर्तन गर्न नपाउने खालको चाहिँ प्रणाली बनाइयो। एउटा गाइनेलाई जम्मा उसको सम्पत्ति के, उसको स्वर अनि एउटा सारङ्गी, उसलाई जग्गा जमिनको अधिकार थिएन, पढ्ने अधिकार थिएन। त्यस्तै दलितलाई पढ्ने अधिकार थिएन, पढ्न खोज्यो भने उसको जिब्रै थुत्दिने, आँखा फुटाइदिने, झिरले कानै छेडिदिने। अनि अरू हामी वैश्यहरूलाई पनि त्यति बेलाका दुखिया पेसा दियो, पढ्ने अधिकार दिएन। जात व्यवस्था यसरी सुरुवात भयो हेर्नुहोस्। अनि आर्य क्षेत्रीयहरूलाई शासन गर्ने, पढ्ने, पढाउने, राज्य सञ्चालन गर्ने त्यो व्यवस्था गर्यो हाम्रो जात व्यवस्थाले। अनि हजारौँ हजारबाट एउटा जात सम्प्रदाय चाहिँ पढ्छ, पढाउँछ, राज्यमा बस्छ, सम्पत्तिको अधिकार जमाउँछ। अनि एउटा चाहिँ पढ्न पाउँदैन, सम्पत्ति उसको हातमा हुँदैन, दुखिया काम गर्छ भन्ने समानताको स्थिति हुन सक्छ? त्यो किमार्थ हुन सक्दैन। त्यसो हुँदाखेरि यो खालको तलमाथिको अवस्था भयो। त्यसपछि पृथ्वीनारायण शाहको अर्को हामीले प्रसङ्ग सम्झिनुपर्छ। विस्तारपछि हसियलत हिन्दुस्तान बनाउने नाममा उसले के के गर्यो त्यो लामो व्याख्या होला, त्यसलाई हामीले सम्झिन सकिन्छ। त्यसपछि जङ्गबहादुरको मुलुकी ऐन, त्यसले पनि एउटै कमजोरी गर्दा पनि फरक फरक खालको दण्ड सजाय, खास जातले माथिल्लो जागिर ओहदामा बस्नु पाउने अनि खास जातले चाहिँ त्यो जागिरमा प्रवेश गर्न नपाउने अथवा त्यहाँ प्रवेश गरे पनि तल्लो स्तरको मात्रै त्यसले जागिर खान पाउने। त्यसपछि थोरै थोरै रामशाह जयस्थिति मल्लका प्रसङ्गहरू पनि छन्। अब यो टाढोको कुरा छोडिदिउँ, हिजो अस्तिसम्म प्रज्ञा प्रतिष्ठानले, हाम्रो आधिकारिक सरकारी प्रज्ञा प्रतिष्ठानले लेखेको शब्दकोशमा किराँत भनेको, राई भनेको आँखा चिम्सा भएका बलिया बाङ्गा रिसा मूर्ख अनि सडेको पढेको खाने यस्तो खालको थियो। हेर्नुहोस् है, हिजोसम्मको किताबमा लेखेको छेत्री चिन्ह, राई किन नचिन्नु पर्ने, छेत्री मात्रै चिन्नु पर्ने। छेत्री चिन्ह भनेको छ ऊ चाहिँ एकदम गठिलो सभ्य एउटा चाहिँ मान्छेको चित्र छ। ज्ञानी के भनेको छ, अरू एउटा बाहुनको दारीवाल बाहुनको चित्र राखिएको छ। हिजो अस्तिको कुरा होइन यो, अझै पनि होला त्यो कुराहरू। अनि समानताको कुरा गर्दाखेरि अनि यो जातीय कुरा हुन्छ किमार्थ हुन सक्दैन। अब यसले तलमाथिको कुराको मात्रै छैन, विभेदको मात्रै कुरा छैन, यहाँ त मान्छेको मान्छे नै बाँच्छ हजुर। आज एक सिँगे गैँडा जोगाउनको लागि संसार लागेको छ, आज रेड पान्डा जोगाउनको लागि संसार लागेको छ, अनेक बोट बिरुवा जोगाउनको लागि संसार लागेको छ। तर यहाँ त मान्छे नै मासियो राज्यको विभेदले गर्दाखेरि, यो चाम्चिने कुरा हो। त्यसो भएको हुनाले यो आफै भएको होइन, हाम्रो गल्तीले भएको होइन, जात व्यवस्था जो चाहिँ को कारणले, राज्यले गरेको विभेद र अन्यायको कारणले यो भएको हुनाले अब हामीले क्षतिपूर्ति पाउनुपर्छ। त्यो बेलासम्म आरक्षणको कुरा हुन्छ, त्यो बेलासम्म विशेषाधिकारको कुरा हामी सधैँ सधैँ जुग जुगान्तरसम्म अरूभन्दा हामी माथि परिसकेपछि हामीले भन्दैनौँ। तर जब यहाँ जातीय समानताको, मानिसहरूको समानताको स्थिति निर्माण हुने अवस्थामा हुन्छ, त्यो बेलासम्म त हामीले आरक्षण पाउनु पर्यो नि, त्यो बेलासम्म विशेषाधिकार पाउनु पर्यो नि भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ, राज्यले बुझ्नु जरुरी छ, नेपालले बुझ्नु जरुरी छ। यो कुरा म राख्न चाहन्छु। त्यसपछि किराँतहरू एउटा पुरानो सभ्यता हो भन्ने कुरा, किराँतीहरूको पुरानो सभ्यता छ भन्ने कुरामा दुई मत रहेन र यो अति समृद्ध सभ्यता पनि हो। यसलाई राज्यले पछाडि पार्दाखेरि, यसलाई राज्यले आत्मसात नगर्दाखेरि सिङ्गो मानव समाजलाई चाहिँ घाटा परेको छ, किराँतीहरूलाई मात्रै होइन। यसमा सभ्यताको भनेको के, जीवन चलाउने, समाज चलाउने कलादेखि लिएर त्यसको विकासको स्तर अनेक अनेक कुराहरू पर्दछ।
किराँतीहरूको चाहिँ सभ्यतामा मूलत मान्छे बाँच्नको लागि खाने, लाउने, बस्ने, यो तिनवटा कुराहरू यो सबै छ। कपडा बुन्न उनीहरूले नै सिकेका हुन्, खाने परिकार अनेक छन्, बस्ने वासस्थानका अनेक उनीहरूले आफैले चाहिँ निर्माण गरेका छन्। त्योभन्दा अतिरिक्त गएर उपचारका कुराहरू, मनोरञ्जनका कुराहरूदेखि लिएर भाषा लिपि समेत विकास भइसकेपछि त्यो धेरै समृद्ध सभ्यता हो। कैयौँ कुरा त चुनौती छ। हेर्नुहोस्, आज मर्चा लगाएर जाँड बनाइन्छ नि, उहाँ खैरे कुइरेहरूले पनि चाहिँ इस्ट भनेर उसले चाहिँ लगाउँछ, तर हाम्रोले बास्ना आउँछ, कुहिनु पर्यो नि त। कुनै पनि कुरा पकाएर केही दिन राखेपछि त कुहिएर दुर्गन्धित हुनुपर्ने, नमिठो हुनु पर्यो। त्यो हाम्रो मर्चाले बास्ना आउँछ र गुलियो बनाउँछ। उनीहरूको इस्ट लगाएर चाहिँ गुलियो र बास्नादार हुन्छ कि मात्र हुँदैन। यो कस्तो कस्तो विज्ञान हो। ऊ बेलादेखिको रक्सी पार्ने कला हेर्नुहोस् त। त्यसो हुँदाखेरि यति समृद्ध सभ्यता, बाजागाजा हेर्नुहोस्, सङ्गीतको त त्यसै मुन्दुम बखान्दाको आफैमा एउटा सङ्गीत छ। त्यसो यस्तो समृद्ध सभ्यतालाई राज्यले अन्याय गरेर चाहिँ मानव समाज नै पछाडि परेको छ, देशले नै घाटा खाएको छ नि। अनि अर्को कति राम्रो हाम्रो संस्कार छ। दुई चारवटा उदाहरण दिने भने हामी पहिलो कुरा हामी आएका पाहुनालाई मुख जुठो नगरी फर्किनु हुँदैन भन्छ। हेर्नुहोस्, हामीले दिँदै भेट्दै पछि हामीले साइनो अनुसारको नमस्कार, खानु दिँदा भात राख्यो नमस्कार, तरकारी दियो नमस्कार, अगाडि हिँड्नु पर्यो भने यस्तो बाटो छेकेर हिँड्नुपर्ने। कति सभ्य सभ्य हाम्रो चाहिँ संस्कारहरू छन्। बोल्दाखेरि मिठो सानो स्वर निकालेर अर्काले बोल्दैछ भने ज्यू हजुर ज्यू ज्यू भनेर बोल्नुपर्छ। यस्ता हाम्रा संस्कार संस्कृतिहरू समाजका लागि चाहिँ काम लाग्नेछ। यसलाई चाहिँ नजरअन्दाज गरेर राज्यले चाहिँ पछाडि पार्ने भने त समाजलाई घाटा छ। यो कुरा म यहाँहरूको बिचमा निवेदन गर्न चाहन्छु। त्यसपछि अब नामको विषयमा, अब हजुरहरूले दुधको दुध पानी, हामीले चाहिँ धामी बस्दाखेरि औ बाला डाङ्ग्रे दुधको दुध पानीको पानी छुट्याइदियो भने जस्तो हजुरहरूले दुधको दुध पानीको पानी छुट्याइदिनु भने म निरन्तर रूपमा यो पहिचानको लागि, किराँतहरूको अधिकारको लागि लागेको मानिस पनि भोलि म अन्यायमा पर्न सक्दछु। हेर्नुहोस्, हाम्रो संवैधानिक व्यवस्था के छ? सरकारले नामको निर्णय गर्दैन, सरकारले निर्णय गरेर नाम संसदमा छलफल गराउँदैन। यो सांसदहरूले छलफल गरेर प्रस्ताव तयार गरेर संसदमा प्रवेश गराउनु पर्दछ। यसलाई पास गराउनको लागि 2/3 सांसदहरूको समर्थन चाहिन्छ। हेर्नुहोस् है, त्यसो हुँदाखेरि अब सांसदहरूको हिसाब गर्नु पर्यो। यसमा अलिकति मैले पुरानो प्रसङ्ग म झिक्दछु। पहिला हामी नेकपामा हुँदाखेरि माओवादी र एमाले मिल्दाखेरि म पनि त्यही पार्टीमा थिएँ, को मुख्यमन्त्री हुनुहुन्थ्यो तपाईँलाई ज्ञातै छ। त्यति बेला हामीसँग 2/3 भन्दा बढी 65ले, त्यति बेला 63ले 2/3 बन्दथ्यो। हामीसँग 67 भोट थियो हजुर, 67 भोट। नेकपाले जुन नाम भन्यो त्यो पास हुन्थ्यो त्यति बेला। त्यति बेला माथिको आदेश बोकेर यावतीहरू आए, नाम राजधानी विराटनगर, प्रदेशको नाम कोशी। माओवादी साथीहरूलाई म सलाम गर्छु, उहाँहरूले साथ दिनुभयो, उहाँहरूले पनि सङ्घर्ष गर्नुभयो। हामीले विद्रोहको धम्की दिइसकेपछि कोशी प्रदेश नाम राख्ने कुरा रोकियो। यहाँ अध्यक्ष हाम्रो दिवस राईज्यूलाई मैले त्यो त्यति बेला नै लगातार रूपमा उहाँसँग संवादमा रहेर जानकारी गराएको थिएँ। नभए कोशी प्रदेश पार्टीको व्हिप हामीले भन्यौँ, चारवटा विषयमा हुप लाग्छ, राजधानी र नाममा हुप लाग्दैन। त्यसो हुँदाखेरि हामी अर्को नाम दर्ता गर्छौँ। त्यो भने तपाईँहरूको कमान्ड रहेको कि नरहेको दलभित्र भन्ने दुनियाँले देख्नेछन् र कारवाही नै भोग्नु पऱ्यो भने हामी तयार छौँ भनेर हामीले विद्रोह गरिसकेपछि त्यो नाम फिर्ता भएर स्थगित भएर पेटभित्रै फेरि फर्क्यो। त्यसो हुँदाखेरि मेरो वफादारिता चाहिँ अहिले पनि मेरा नेताहरू पनि यो लाइभमा सबैतिर गइरहेछ, म बुझी बुझी बोल्दैछु। मेरा पनि धेरै नेताहरू यो पहिचानवाला नामको पक्षमा हुनुहुन्न। मेरो निवेदन के छ भने म सङ्गठित रहेको पार्टीले दुईटा महाधिवेशनबाट बहुपहिचानको नाम पास गरेको छ। तीनवटा चुनाव बहुपहिचानको नाम दिन्छौँ भनेर जनताबाट भोट उसले लिएको छ र चुनाव जितेको छ भने आज जनताको भोट ल्याएर सांसद हुने, मन्त्री हुने, मुख्यमन्त्री हुने अनि आज पहिचान छोड्ने त्योभन्दा ठुलो धोका के हुन सक्छ? त्योभन्दा अनैतिक काम के हुन सक्छ? त्यसो हुँदाखेरि महाधिवेशनबाटै फेरि पनि त्यो निर्णय उल्ट्यो भने त्यति बेला नै के गरौँला सोचौँला। तर आज ठुलो नेताले भन्दैमा म बहुपहिचानबाट किमार्थ हट्नेवाला छैन। चाहे मुख्यमन्त्री जाओस्, चाहे अशोक राईज्यूले जस्तो पार्टी नै छोड्नु परोस्, म त्यो बहुपहिचानबाट हट्नेवाला छैन। तर यसो भन्दा भन्दै अब के छ, सङ्ख्या हामीसँग थोरै छ। सङ्ख्या के छ? 10, जम्मा जम्मी हाम्रो 10 भोट, माओवादीको 15 भोट, 25, जसपाको 3, 38, त्यसपछि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मोर्चाको 1 गरेर 29 भोट छ। अब एमालेको कुरा मैले अघि हजुरहरूलाई निवेदन गरिसकेँ, उनीहरू भोट चाहिँदा बहुपहिचान, भोट जितिसकेपछि कोशी यस्तैमा। त्यसो हुँदाखेरि उहाँहरूको समर्थन भएन भने नेपाली काङ्ग्रेसले बरु सुरुदेखि नै पहिचानको कुरा पनि त्यति भनेको छैन, त्यसको विरोध पनि त्यति गरेको छैन। तर पनि बुझ्न सकिन्छ पहिचानमा उहाँहरूको त्यति धेरै इन्ट्रेस्ट छैन। यस्तो अवस्थामा उहाँहरूलाई पनि मनाएर पहिचानको नाम पारित गराउन चाहिँ त्यति सजिलो कुरा त छैन। तर यो मुख्यमन्त्रीको रूपमा, गठबन्धनको नेताको रूपमा छलफलको आरम्भ चाहिँ म पहिचानको नामबाट चाहिँ सुरुवात गरेर जानेछु। त्यति बेला अप्ठ्यारो आयो भने हजुरहरूसँग म सल्लाह गरौँला, के गर्ने भनेर सल्लाह गरौँला। यो कुरा म यहाँहरूको बिचमा म राख्न चाहन्छु र मेरो हमेसा हमेसाको मैले अस्ति त्यो बेला फेरि पनि बिचमा यो केही समय अगाडि मैले अगाडि भने हाम्रो विरोधको बावजुद फिर्ता ल्याएको कुरा त मैले भने, पछि एमाले माओवादी फुटिसकेपछि एमालेको मात्रै सरकार बन्दाखेरि हामी पनि केही समय एमालेमै थियौँ। त्यति बेला फेरि नामको प्रस्ताव आउँदाखेरि व्हिप लागेर, कानुन त व्हिप लाग्ने, संविधान त व्हिप लाग्ने अवस्था छैन, तर व्हिप लागेर फेरि पनि सांसद जाने अरूलाई म तपाईँहरू नउभिनुहोस्, तपाईँहरू नउभिनुहोस्, तर म एक्लै उभिएर म चाहिँ के अरे बहुपहिचानको पक्षमा म एक्लै उभिन्छु, माओवादीका साथीहरूसँग मिलेर बहुपहिचानको नाम दर्ता गर्छु भनेर मैले त्यति बेला पनि भनेको थिएँ। त्यसो हुँदाखेरि हमेसा हमेसा म यो जातीय अधिकारको लागि त्यो बेलासम्म फेरि मैले निवेदन गर्छु, जति बेला मानिसहरू बराबरी हुने छैनन्, जति बेला जात जातको विभेद भइरहनेछ, होचो र अग्लो भने त्यो बेलासम्म जातीय अधिकारको लागि यो पहिचानको नामको लागि म प्रतिबद्ध छु। यो देखिने गरी, तपाईँहरूले थाहा पाउने गरी, यो फेरि यहाँ अहिले भन्दिनँ, भित्रभित्र अर्को चाहिँ गर्ने गरी होइन। सुम्नीमा पारुहाङको कसम खानुपर्छ कि माटोको कसम खानुपर्छ, मट्टीको कसम खानुपर्छ, तपाईँहरूले देखिने गरी यो पहिचानको लागि म लडिरहनेछु। यही भन्दै मेरा भनाइहरू टुङ्ग्याउँछु।